Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
हिजो चाहिँ लाइन गएर ऊ भएको थियो होइन, आज चाहिँ स्टार्ट गरौँ है। मैले हिजो तिमीहरूलाई के पढाएको थिएँ कि सेक्सुअल रिप्रोडक्सनमा हामीले तिनवटा फेजहरू पढ्न पर्छ। कतिवटा फेज पढ्न पर्छ भन? तिनवटा है। एउटा भनेको भन, एउटा भनेको के? प्लाज्मोग्यामी। फेरि भन, एउटा भनेको के भन? प्लाज्मोग्यामी है। अर्को भनेको भन, अर्को भनेको भन क्यारियोग्यामी, क्यारियोग्यामी है। अर्को भनेको भन, अर्को भनेको भन, अर्को भनेको भन, अर्को भनेको मियोसिस है, मियोसिस है। अर्को भनेको मियोसिस है। प्लाज्मोग्यामी भनेको के हो भन्देऊ त, 2 रुपियाँ दिन्छु, फटाफट भन। प्लाज्मोग्यामी भनेको के हो? सेक्सुअल फ्युजन, भेरी गुड है। प्लाज्मोग्यामी भनेको के हो भन? सेक्सुअल फ्युजन हो भने क्यारियोगामी भनेको के हो भन? फ्युजन अफ के हो? न्युक्लियाई है, भेरी गुड है। फ्युजन अफ के हो भन? न्युक्लियाई है। मियोसिस भनेको के हो भन? रिडक्सन डिभिजन है। के हो भन? रिडक्सन डिभिजन, भेरी गुड है, भेरी गुड, रिडक्सन डिभिजन हो। ठिक छ है। ल सुन यता, सुन यता। मैले तिमीहरूलाई हिजो एउटा कुरा बताएको थिएँ होइन, हिजो एउटा कुरा म्युकर पढाउँदाखेरि पनि बताएको थिएँ होइन। त्यसमा के हुन्छ? माइसिलियम हुन्छ। माइसिलियममा के हुन्छ भन? दुईवटा थाली हुन्छ। कतिवटा थाली हुन्छ भन? दुईवटा थाली। एउटा भनेको पोजिटिभ स्ट्रेनको काम गर्छ, अर्को भनेको नेगेटिभ स्ट्रेन है। सिम्पली भन्ने हो भने त्यो स्ट्रेनहरू के को लागि काम गर्छ भने ग्यामेटेन्जियाको लागि काम गर्छ। के को लागि काम गर्छ? ग्यामेटेन्जिया है। ठिक छ है। सुन यता, सुन यता, अब म भन्छु है। सुन, के हुन्छ भने इस्टमा है, इस्टमा मैले हिजो पढाएको थिएँ होइन, भेजिटेटिभली कसरी रिप्रोडक्सन हुन्छ भन? भेजिटेटिभ बडिङ, भेरी गुड है। खाना खान बिर्स्नु तर यो बिर्स्नु होइन, बुझ्यो नि कसरी हुन्छ? बडिङ है। सुन यता, के हुन्छ भन? बडिङबाट हुन्छ। ठिक छ है। कुनै कुनै बेला के हुन्छ भने, कुनै कुनै बेला होइन, कुनै बेला अन्डर सर्टेन कन्डिसन है, के हुन्छ भने जुन इस्टको बडी छ नि, बडी है, इस्टको बडीमा दुईवटा स्ट्रेनको डेभलपमेन्ट हुन्छ है। एउटा भनेको पोजिटिभ स्ट्रेन र अर्को भनेको के हुन्छ भन? नेगेटिभ स्ट्रेन। फेरि भन है, एउटा भनेको पोजिटिभ स्ट्रेन, अर्को भनेको नेगेटिभ स्ट्रेन है। र यो दुइटै छ नि, यो दुइटै यो थाहा छ के को लागि वर्क गर्छ? ग्यामेटेन्जियाको लागि काम गर्छ। फेरि भन, के को लागि काम गर्छ? ग्यामेटेन्जियाको लागि है। के को लागि काम गर्छ? ग्यामेटेन्जियाको है। अब सुन, अब सुन, यो दुवै ग्यामेटेन्जिया के हुन्छ भन? फ्युज गर्छ। फेरि भन, के गर्छ? फ्युज गर्छ है, फ्युज गर्छ है। र फ्युज गरेर है, सुन यता, फ्युज गरेर थाहा छ के हुन्छ? सुरुमा के हुन्छ भन? सेक्सुअल फ्युजनलाई हामीले के भनेको थियौँ भन? के भनेको थियौँ? प्लाज्मोग्यामी भनेको थियौँ। के हुन्छ भन? प्लाज्मोग्यामी है। त्यसपछि के हुन्छ भन? त्यसपछि के हुन्छ? क्यारियोगामी हुन्छ। फेरि भन न, के हुन्छ? क्यारियोगामी है। के हुन्छ भन? क्यारियोगामी है। क्यारियोगामी भइसकेपछि थाहा छ के को फर्मेसन हुन्छ भन? जाइगोटको फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ? जाइगोट। जाइगोट भनेको के हुन्छ भन? डिप्लोइड हुन्छ। बुझिरहेको छौ है? जाइगोटको साइज के हुन्छ? बढ्दै बढ्दै जान्छ र यो जाइगोट कस्तो सेपको हुन्छ भन? ओभल सेपको। हिजो मैले पढाएको थिएँ स्ट्रक्चर अफ केमा भन? स्ट्रक्चर अफ केमा? इस्टमा। ठिक छ है। र यो भइसकेपछि फेरि होइन, अब यो के हुन्छ भन? यो इस्टको जुन छ नि, यो भनेको भेजिटेटिभली बडिङबाट रिप्रोड्युस हुन्छ र सेक्सुअली भनेको strain, positive strain, negative strain. ठिक छ। अब सुन, अब सुन, अब सुन है। जुन यो ग्यामेटेन्जियाको फ्युज भयो नि, ग्यामेटेन्जियाको फ्युज भयो, यसलाई के भनिन्छ भन त? यसलाई के भनिन्छ? ग्यामेटेन्जियल कन्ट्याक्ट भनिन्छ कि ग्यामेटेन्जियल कपुलेसन भनिन्छ?
यो कस्तो कन्फ्युज। यो जुन के अरे ग्यामेटेन्जियल कपुलेसन अनि त्यो कन्ट्याक्ट छ नि, त्यो त उसमा हुन्छ नि, फाइकोमाइसिटिजमा हुन्छ। अनि यो जुन इस्ट त उसमा पर्छ नि, एस्कोमाइसिटिजमा पर्छ।
त्यस्तो भन्न मिल्दैन है, बुझ्यो नि? जुन हामीले याद गरेछौ त्यो स्पाइरोगाइरामा हामीले पढेको थियौँ आइसोगामी, एनआइसोगामी, ओओगामी, थाहा छ? यदि अप्सनमा ग्यामेटेन्जियल कपुलेसन छ भने होइन, बेस्ट अप्सन ग्यामेटेन्जियल कपुलेसन हुन्छ है, याद गरिराख। ग्यामेटेन्जियल कपुलेसनको मिनिङ के हो भने, मिनिङ के हो यसको थाहा छ तिमीलाई? मिनिङ के हो?
ग्यामेटेन्जियल कपुलेसनको मिनिङ भन त। थाहा छैन? सुन यता, सुन यता, म तिमीहरूलाई यो एकचोटि म यसलाई क्लियर गरिदिन्छु। सुन यता, सुन। Gametangial contact and gametangial copulation। सुन यता, ग्यामेटेन्जियल कन्ट्याक्ट भनेको के हो भने ग्यामेटेन्जिया के हुन्छ? कन्ट्याक्टमा आउँछ है। ग्यामेटेन्जियाहरू के हुन्छ भने कन्ट्याक्टमा आउँछ र त्यसमा के हुन्छ भने एउटा कमन वाल के हुन्छ? फर्मेसन हुन्छ। सपोज मान यो एउटा ग्यामेटेन्जिया भयो, ठिक छ? यो एउटा ग्यामेटेन्जिया भयो है। तिमीहरूले सोधेनौ, मैले भनेन पनि है। अर्को भनेको यो ग्यामेटेन्जिया हो, यो ग्यामेटेन्जिया हो, ठिक छ? ग्यामेटेन्जिया है। रिप्रोडक्सन हुनुभन्दा अगाडि के हुन्छ भने यो दुवै के हुन्छ? कन्ट्याक्ट हुन्छ र कन्ट्याक्ट भएर, सुन यता, के अरे, कन्ट्याक्ट भएर
कन्ट्याक्ट भएर कमन वाल बनाउँछ।
कन्ट्याक्ट भएर एउटा के बनाउँछ? कमन वाल बनाउँछ। हेर यता, के बनाउँछ भन? कमन वाल। यसरी कमन वाल बनाउँछ, ठिक छ? र कमन वाल बनाइसकेपछि के हुन्छ? कमन वाल बनाइसकेपछि के हुन्छ भने मेल ग्यामेटेन्जियाको, मेल ग्यामेटेन्जिया, फेरि भन, मेल ग्यामेटेन्जियाको कन्टेन्टहरू फिमेल ग्यामेटेन्जियामा जान्छ है। यसलाई के भन्छ? ग्यामेटेन्जियल कन्ट्याक्ट। के भन्छ? ग्यामेटेन्जियल ए, सुन यता, सुन यता, ग्यामेटेन्जियल कपुलेसन भनेको के हो भने जुन इन्टायर ग्यामेट हुन्छ, ग्यामेटेन्जिया हुन्छ है।
कन्ट्याक्ट।
फेरि भन, इन्टायर ग्यामेटेन्जिया के हुन्छ? डिजोल्भ भइहाल्छ है। र डिजोल्भ भएर के हुन्छ? यो दुवैको फ्युजन भइहाल्छ कि यसमा वाल स्वालको फर्मेसन केही पनि हुँदैन है। बुझ्यो नि? वाल स्वालको फर्मेसन केही पनि हुँदैन, होइन? सिम्पली यो अगाडिको एउटा वाल डिजोल्भ हुन्छ र यो दुवै के भइहाल्छ? मिक्स भइहाल्छ के। बुझेनौ?
बुझ्यो।
है, यो वालहरू के हुन्छ? डिजोल्भ हुन्छ यहाँको है। यो यो वालहरू के हुन्छ?
कसरी
डिजोल्भ हुन्छ र डिजोल्भ भएर के हुन्छ भने यो दुवै मिक्स भइहाल्छ कि यसरी भइहाल्छ, भनौँ न, यसरी भइहाल्छ। बुझिरहेको छौ? यसरी भइहाल्छ। ठिक छ, यसरी भइहाल्छ है। ल, यो भनेको के हो भन? ग्यामेटेन्जियल के हो भन? यो भनेको ग्यामेटेन्जियल के हो? कपुलेसन है। ग्यामेटेन्जियल कपुलेसन थाहा छ कुन कुनमा हुन्छ? म्युकरमा हुन्छ, मैले पढाएको थिएँ। म्युकरमा, राइजोपसमा, अर्को भनेको इस्टमा पनि हुन्छ, याद राखिराख, इस्टमा हुन्छ। ग्यामेटेन्जियल कन्ट्याक्ट भनेको कहाँ कहाँ हुन्छ भन? पप्पुमा हुन्छ। कहाँ कहाँ हुन्छ भन? पप्पुमा। पप्पु ओमाइसिटिसमा भनेको थिइनँ मैले? पप्पु, पप्पु।
ओमाइसिटिसमा भन्नुभएको थियो।
है। ए फर एस्पेरेगिलस, अर्को फर फाइटोप्थोरा, ओ फर ओमाइसिटिस है। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन्छु है, सुन त। ग्यामेटेन्जियल कन्ट्याक्ट भनेको के हो भने दुईटा ग्यामेटेन्जियाको वालहरू के हुन्छ? डिजल्भ हुन्छ र एउटा कमन वालबाट के हुन्छ? कनेक्टेड हुन्छ। के हुन्छ? कनेक्टेड हुन्छ। र कनेक्ट भइसकेपछि के हुन्छ भने जुन मेल है, मेल ग्यामेटेन्जियाको कन्टेन्टहरू के हुन्छ? माइग्रेट हुन्छ। केमा भन? फिमेल। बुझ्यौ नि? फिमेल ग्यामेटेन्जियामा है। ठिक छ है। ल सुन त, त्यसो भए भन, होल ग्यामेटेन्जिया यहाँ के भयो? फ्युज भइहाल्यो। त फ्युजको मतलब के हुन्छ भन? ग्यामेटेन्जियल के हो? कपुलेसन। के हो? ग्यामेटेन्जियल कपुलेसन है। यसलाई के भनिन्छ भन? पछि के हुन्छ यसमा? प्लाज्मोग्यामी हुन्छ। त्यसपछि के हुन्छ? क्यारियोग्यामी, जाइगोट बन्छ र जाइगोटको सेप कस्तो हुन्छ भन? ओभल सेप है। This is all about the sexual cycle of के भन? सेक्सुअल साइकल अफ के भन? इस्ट। बुझ्यौ नि के हो सेक्सुअल साइकल अफ इस्ट? ठिक छ। ल, सेम कुरा यहाँ पनि छ, हेर त।
अनि त्यो सेक्सुअल रिप्रोडक्सन त्यो थ्री टाइप्सको हुन्छ नि, हेप्लोडिप्लोइड, बायोन्टिक्स, त्यो हिजो
हिजो भनेको थिएन हिजो?
भन्नुभएको थियो।
अनि भइहाल्यो त।
त्यसमा एक्जाम्पल्सहरू मात्र लर्न गर्नुपर्छ, होइन?
इक्जाम्पल मात्र चाहिन्छ, अरू केही चाहिँदैन है। ल, अब हल्का हल्का इम्पोर्टेन्सहरू छ, इकोनोमिक इम्पोर्टेन्सहरू होइन, त्यो चाहिँ पढिहाल। ल, अब आऊ इकोनोमिक इम्पोर्टेन्स अफ के भन? इकोनोमिक इम्पोर्टेन्स अफ के भन न? इकोनोमिक इम्पोर्टेन्स अफ के? फन्जाइ। ल सुन यता, यो भन त, यो के हो? 2 रुपियाँ दिन्छु।
डिजिज हो कुनै।
भन भन।
फन्जाइ हो।
फन्जाई हो, त्यो त मलाई पनि थाहा छ। कुन डिजिज हो?
यो?
Red rust of
red rust कसले गराउँछ? हेल्थले होइन, त्यो व्हाइट रस्ट गराउँछ त्यसले, प्युनिकाले गराउँछ। त्यो त फेरि उमा गराउँछ, केमा गराउँछ? राइस।
इकोनोमिक इम्पोर्टेन्स अफ फन्जाइमा, इकोनोमिक इम्पोर्टेन्स अफ फन्जाइमा सबभन्दा अगाडि हामीले के पढ्छौँ भन? एन्टिबायोटिकहरू पढ्छौँ। के पढ्छौँ भन? एन्टिबायोटिकहरू है। जुन जुन इम्पोर्टेन्ट छ, त्यो चाहिँ सुरुमा पढ्छौँ है, एन्टिबायोटिकहरू है। मेनी जस्तो फन्जाइहरू, धेरै जस्तो फन्जाइहरू के को रूपमा युज हुन्छ भन? एन्टिबायोटिकको रूपमा हुन्छ है। सबभन्दा अगाडि आऊ एउटा भनेको कुन एन्टिबायोटिक भन? पेनिसिलिन। कुन भन? पेनिसिलिन है।
पेनिसिलियम।
केबाट अब्टेन हुन्छ भन? छिटो छिटो भन्दै जाऊ। केबाट? पेनिसिलियम भेरी गुड है।
पेनिसिलियम नोटाटम।
केबाट अब्टेन हुन्छ? पेनिसिलियम नोटाटम है, पेनिसिलियम नोटाटम।
पेनिसिलियम नोटाटम।
कमर्सियली कुनबाट एडाप्ट हुन्छ भन? कमर्सियली?
क्राइसोजेन।
क्राइसोजेनम है। कमर्सियली कहाँबाट अब्टेन हुन्छ पेनिसिलियम? कहाँबाट? क्राइसोजेनमबाट है। अर्को भनेको एउटा एन्टिबायोटिक छ, त्यसलाई के भन्छ भन? इर्गोटिन भन्छ। के भन्छ भन? इर्गोटिन है। फेरि भन, इर्गोटिन है। के भन्छ? इर्गोटिन। भन त, इर्गोटिन भनेको कहाँबाट अब्टेन हुन्छ? छिटो भन। क्ल्याभिसेप, भेरी गुड है। कहाँबाट अब्टेन हुन्छ? क्ल्याभिसेप है। थाहा छ, जुन यो इर्गोटिन छ नि, इर्गोटिन भनेको कुन बेला दिन्छ थाहा छ? कुन बेला भनिदेऊ त। आफ्टर चाइल्ड बर्थ दिन्छ है। कुन बेला दिन्छ भन? आफ्टर चाइल्ड बर्थ है। ठिक छ। अर्को भनेको एउटा एन्टिबायोटिक छ, अर्को एउटा एन्टिबायोटिक छ, इफेड्रिन।
के गर्छ र यो इग्रोटिनले?
इर्गोटिनले के गर्छ? म हुन त पढाएको थिएँ त्यो, म सुनाए त। यसले थाहा छ के गराउँछ भन त? तिमीहरूलाई थाहा हुनुपर्ने। कन्ट्र्याक्सन गराउँछ। भन अब के को?
मसल्सको।
कुन मसल?
बाइसेप र ट्राइसेप। त्यस्तो के थाहा छैन, यता थाहा छैन। युटेरसको।
बाइसेप र ट्राइसेप, वाह, क्या राम्रो यार! तिमीलाई त नोबेल पुरस्कार पाउनु पर्ने हो पक्कलो।
मलाई के थाहा, भनिदिएँ मैले।
अनि चाइल्ड बर्थमा बाइसेप र ट्राइसेपको के काम छ यार? यो कुन लजिक भयो? कन्ट्राक्सन गराउँछ भने अफकोर्स के को गराउँछ? युटेरसको गराउँछ नि है। सुन त है। अर्को भनेको इपिहेड्रिन। भन त, के अरे? इपिहेड्रिन है। ल, नेक्स्ट भनेको एउटा के हुन्छ? क्लाभिसिन हुन्छ। फेरि भन, के हो? क्लाभिसिन है। अर्को भनेको के हुन्छ? फ्लाभिसिन हुन्छ है। अर्को भनेको के हुन्छ? कम्पेस्ट्रिन हुन्छ। के हुन्छ? कम्पेस्ट्रिन है। म लेख्छु, फटाफट लेख्छु, जुन जुन इम्पोर्टेन्ट छ त्यही त्यही मात्र भन्छु है। नेक्स्टमा एउटा के हुन्छ भन? नेक्स्टमा भन, इपिहेड्रिन है। इपिहेड्रिन है, इपिहेड्रिन है। जुन यो इपिहेड्रिन छ नि, यो भनेको अस्थमाको बेला दिन्छ। फेरि भन, के को बेला? अस्थमाको बेला दिन्छ है, अस्थमाको बेला। अर्को भनेको 4 नम्बरमा के हुन्छ भन? क्लाभिसिन। फेरि भन भन, क्लाभिसिन है। यो जुन क्लाभिसिन छ नि, र अर्को भनेको के छ? फ्लाभिसिन है। यो दुवै भनेको कहाँबाट अब्टेन्ड हुन्छ भन? एस्पेरगिलसबाट। केबाट अब्टेन्ड? एस्पेरगिलसबाट है। र जुन यो क्लाभिसिन छ नि, यो भनेको थाहा छ, एन्टी क्यान्सर ड्रग हो, एन्टी क्यान्सर कम्पाउन्ड हो भनौँ न। एन्टी क्यान्सर के हो? सब्सटान्स हो। फेरि भन, के हो? एन्टी क्यान्सर के हो? एन्टी क्यान्सर के हो? सब्सटान्स। बुझ्यौ नि? यो भनेको this is all about the के भन? This is all about the antibiotic। बुझ्यौ नि? एन्टिबायोटिक। ल, अब नेक्स्टमा आऊ।
इफेड्रिनको सोर्स?
इफेड्रिनको
एफेड्रिन ड्रा हो। एफेड्रिन त्यो हामीले पढेको छ सायद उमा, के अरे, बायो पढ्यो।
इस्टबाट इस्टबाट बनाइन्छ। इफेड्रिन इस्टबाट बनाइन्छ है, याद राख होइन, इस्टबाट बनाइन्छ है। इफेड्रिन इस्टबाट बनाइन्छ। ल, अर्को भनेको सुन, अर्को भनेको फुडको लागि पनि युज हुन्छ है। फन्जाइहरू के को लागि युज हुन्छ भन? फुडको लागि है। र यसको बेस्ट फुड भनेको के हो भन? तिमीहरूले खाएको छौ होला, भन भन।
मसरुम हो।
एगारिकस है, एगारिकस है, एगारिकस। एगारिकसको नाम के हो भन? मसरुम हो। के हो?
क्याम्प्रिस्टिस।
है, मसरुम खाएको छौ नि तिमीहरूले? खाएको छौ है। ठिक छ है। ल, अब नेक्स्टमा जाऊ। नेक्स्टमा यो भनेको के को लागि? अर्ग्यानिक एसिडहरूको लागि पनि युज हुन्छ। के को लागि युज हुन्छ भन?
अर्ग्यानिक एसिडहरूको लागि है। यो भेरी भेरी इम्पोर्टेन्ट छ, सोधेको क्वेसन हो। म क्वेसन, तिमीहरू एन्सर है। एउटा कुरा भन, एउटा कुरा भन, एउटा भनेको सोर्स के हुन्छ भन? साइट्रिक एसिड हुन्छ है। अर्को भनेको के हुन्छ? अक्जालिक एसिड हुन्छ है, अक्जालिक एसिड हुन्छ है। अर्को भनेको के हुन्छ? ग्लुकोनिक एसिड हुन्छ। फेरि भन, के हुन्छ? ग्लुकोनिक एसिड हुन्छ है। अर्को भनेको के हुन्छ भन? फ्युमारिक एसिड हुन्छ। यो सबै भनेको थाहा छ, यो सबै भनेको एसिडहरू होइन, फन्जाइबाट निकालिन्छ कि बुझ्यो? निकाल्न सकिन्छ है, निकाल्न सकिन्छ भनौँ है। Citric acid is obtained from भन? एस्पेरिगलसबाट है, एस्पेरिगिलस है। यो पनि एस्पेरिगलसबाट, यो पनि एस्पेरिगलसबाट र यो मात्र केबाट भन? राइजोपसबाट है। बुझ्यो नि? ल, अब नेक्स्टमा जाऊ। नेक्स्टमा अर्को भनेको के हुन्छ भने, अर्को भनेको फन्जाइहरू इन्डस्ट्रीहरूमा पनि युज हुन्छ है। केमा युज हुन्छ भन? इन्डस्ट्रीहरूमा है। जस्तै भनेको इन्डस्ट्री भन, मैले हिजो पढाएको थिएँ, एउटा भनेको बेकिङ इन्डस्ट्री, अर्को भनेको ब्रुइङ इन्डस्ट्री है, ब्रुइङ इन्डस्ट्री है, ब्रुइङ इन्डस्ट्री। ठिक छ है। ल, अर्को भनेको यिनीहरू इन्जाइमको लागि पनि युज हुन्छ है, as a source of enzyme भनेर, एज अ सोर्स अफ के को लागि? इन्जाइमको लागि है। जस्तै कि मैले तिमीहरूलाई के भनेको थिएँ भने, एउटा भनेको जाइमेज इन्जाइम कसले प्रड्युस गर्छ? इस्टले है। इस्टले पनि के गर्छ भने कम्प्लेक्स कार्बोहाइड्रेटलाई के गर्छ? सिम्पलमा बदल, मतलब चेन्ज गरिदिन्छ। त्यो काम कसले गर्छ भन? इन्भर्टेजले काम गर्छ है। र अर्को भनेको के हो? एमाइलेज है। एमाइलेज is obtained from भनेर सोध्यो भने के हुन्छ answer? A for amylase, A for केबाट? एस्पेरिगिलस है। केबाट? एस्पेरिगिलस। ठिक छ है। सुन यता, सुन यता, सुन है। कुनै कुनै फन्जाइहरूले हार्मोन पनि दिन्छ। के दिन्छ भन? हार्मोन पनि दिन्छ है, हार्मोन है। तिमीहरूले गिब्रेलिक एसिडको नाम सुनेछौ? गिब्रेलिक है, जिआई, हर्मोन पढेको होला है। GIBBERELLIC, gibberellic acid है। सुन यता, जुन यो गिब्रेलिक एसिड छ नि, यो भनेको थाहा छ कुन फन्जाइबाट अब्टेन हुन्छ भन? फ्युजेरियम। फेरि भन भन, फ्युजेरियम मोनालिफरबाट है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो। ठिक छ है। त्यसो भए भन, which of the following है, which of the following fungi is used in genetic research भनेर सोध्छ। भन त, जेनेटिक रिसर्चमा कुन युज हुन्छ भन त? न्युरोस्पोरा, भेरी गुड है। जेनेटिक रिसर्चमा कुन युज हुन्छ भन? न्युरोस्पोरा। यो पढाएको छ भने सरले पढाउनु भएको होला है। के हुन्छ एन्सर भन? न्युरोस्पोरा। ठिक छ है। ल, अब यो भनेको सबै के हो? युजफुल हो भने, युजफुल प्रोडक्ट हुन् भने कुनै कुनै फन्जाइले के गर्छ भने हार्मफुल एक्टिभिटिज नै कज गराउँछ। के कज गराउँछ भन? हार्मफुल एक्टिभिटिज। ठिक छ है। ल, अब आऊ केमा? हार्मफुल एक्टिभिटिजमा। यसले के कज गराउँछ भने डिजिज कज गराउँछ। के कज गराउँछ भन? डिजिज कज गराउँछ है। ठिक छ, डिजिज कज गराउँछ। ल, आऊ अब हार्मफुल एक्टिभिटिज अफ के भन? हार्मफुल एक्टिभिटिज है, एक्टिभिटिज अफ फन्जाइ है। सबभन्दा अगाडि केमा आऊ भन? सबभन्दा अगाडि केमा आऊ भन? प्लान्ट डिजिज है। कुन डिजिज भन? प्लान्ट डिजिज है। ठिक छ, प्लान्ट डिजिज है। तिमीहरू भन्दै जाने है, म भन्दै जान्छु। सबभन्दा अगाडि एउटा हामीले के पढिसकेको छौँ भन? ब्ल्याक वार्ट पढेको छौँ। के पढेको छौँ भन? ब्ल्याक वार्ट। याद नाम आयो? Wart disease.
Potato.
है, वार्ट डिजिज है। सुन यता, के डिजिज भन? वार्ट डिजिज है। वार्ट डिजिज अफ के भन? पोट्याटो। याद छ? वार्ट डिजिज अफ पोट्याटो कसले कज गराउँछ भन? कसले? सिन्काइटेरियमले है। कसले कज गराउँछ भन? सिन्काइटेरियम है। कसले कज गराउँछ? सिन्काइटेरियम है। त्यसपछि केमा आऊ? व्हाइट रस्ट अफ क्रुसिफर। फेरि भन, व्हाइट रस्ट अफ क्रुसिफर है। व्हाइट रस्ट फर क्रुसिफर कसले कज गराउँछ भन?
सर, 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 सुन न। इफ्रेडिन जुन छ नि, हामीले जिग्नोस
बुगोले है। कसले कज गराउँछ? अल्बु। अहिले घोकिराख है, अहिले घोकिराख, अहिले सुन त। अर्को भनेको के हुन्छ? एउटा अर्ली ब्लाइट अफ के हुन्छ? एउटा अर्ली हुन्छ, अर्को भनेको लेटली हुन्छ है। एउटा भनेको के हुन्छ? अर्ली ब्लाइट अफ के हुन्छ भन? अर्ली ब्लाइट अफ के हुन्छ? पोट्याटो है।
Potato.
Early blight of potato.
early भनेपछि नि।
पढेको थिएँ मैले।
अनि अर्को भनेको के हुन्छ? लेटली ब्लाइट अफ के हुन्छ? पोट्याटो हुन्छ। लेटली ब्लाइट अफ के हुन्छ? पोट्याटो हुन्छ है। सुन यता है, सुन यता, यसको लागि सुन यता, यसको लागि तिमीहरूले मजाले सम्झिन सक्छौ होइन। अब धेरै झुक्याउने
A comes earlier अनि बी कम्स लेटर।
पहिला ए अब के आउँछ? अगाडि आउँछ है। त early blight of potato is cause by भनेर सोध्यो भने के हुन्छ एन्सर भन? अल्टरनेट है। के हुन्छ answer? Alternaria. Late leaf blight of potato is late leaf blight of potato is सोध्यो भने के हुन्छ एन्सर? फाइटोथोरा है। के एन्सर भन? फाइटोथोरा है। अर्को भनेको स्मट है। स्मट कसले कज गराउँछ? अघि मैले देखाएको थिएँ। स्मट कसले कज गराउँछ? स्मट उस्ती लागोले।
लागोले।
लागोले। हेर त, यो भनेको के हो? यो भनेको के हो? स्मट हो है।
स्मट हो।
यो भनेको के हो भन? स्मट हो। ठिक छ, देखिरहेछ। यो भनेको के हो भन? स्मट है। स्मट कसले कज गराउँछ भन? स्मट कसले कज गराउँछ?
लागोले। लागो
है। ल, अब त्यसपछि केमा आऊ? ब्ल्याक रस्ट अफ वेट है। यो हेर त, यसलाई के भनिन्छ भन? ब्ल्याक रस्ट अफ के भन्छ? वेट भनिन्छ है। त्यसो भए मलाई भन न, जुन यो ब्ल्याक रस्ट अफ वेट छ नि, कसले कज गराउँछ भन्देऊ त? कसले कज गराउँछ?
हामीले के पढेको थियौँ?
कसले भन? पुसिनिया। भेरी गुड है। कसले कज गराउँछ? पुसिनियाले है। ठिक छ है। ल, rot of sugar cane is cause by भन भन।
Rot of sugar cane. Colletotrichum.
Colletotrichum, very good है। के हुन्छ एन्सर भन? कोलियोट्रिकम है। ल, ठिक छ। अब त्यसपछि केमा आऊ? यो भनेको प्लान्ट डिजिज भयो भने अब त्यसपछि केमा आऊ भन? ह्युमन डिजिज है। ह्युमन डिजिजमा तिमीहरूले एउटा मात्र सम्झिन पर्छ र यही सोध्छ, अर्को सोध्दै सोध्दैन है। थाहा छ, फन्जाइहरूले एउटा डिजिज कज गराउँछ, त्यो डिजिजको नाम के हो भन? रिङ वर्म है। धेरैलाई भएको होला है। सुन यता, रिङ वर्म है। त रिङ वर्म कसले कज गराउँछ भन? ट्राइकोफाइटोनले कज गराउँछ। कसले कज गराउँछ भन? ट्राइकोफाइटोन है। के कसले कज गराउँछ? ट्राइकोफाइटोनले है। अर्को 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 सुन, अर्को भनेको एथलेट फुट्स। फेरि भने के अरे? एथलेट फुट है। एथलेट फुट है। एथलेट फुट कसले कज गराउँछ भन? टिनिया पेडिसले है। कसले? टिनिया पेडिसले। ठिक छ है। एथलेट फुट भनेको ब्याक्टेरियाहरूले पनि कज गराउँछ, याद गरिराख्ने है। ब्याक्टेरियाहरूले पनि कज गराउँछ है। ठिक छ। डब्लुबिसी के हुन्छ भने स्क्विज आउट हुन्छ है, बुझ्यौ नि? ल, ठिक छ है। अर्को भनेको के हुन्छ? फन्जी एज पोइजन है। फन्जी एज के हुन्छ भन? पोइजन है। अर्को डब्लुबिसी कहाँ हुन्छ? डायपेडिसिस भने के हो? नाम सुनेको छौ? डायपेडिसिस?
सुनेको
सुनेको छ।
सुनेको छ है। सुने त, फन्जाई एज फुड है। फन्जाई एज, सरी, फुड होइन, पोइजन है। कुन भन त, कुन पोइजनको रूपमा युज हुन्छ? अमनिता है। थाहा छ अमनिता? राम्रो कहानी छ, थाहा छ तिमीहरूलाई? अमनिता, एउटा रानीले आफ्नो राजालाई होइन यो आमानिता दिएर
कस्तो नराम्रो हुँदो रहेछ।
खाएको छौ?
नै, यो रिङवाम।
रिङवाम यस्तै फोहोरी भइसकेपछि त्यस्तै हुन्छ र। हो, ल ठिक छ नि। सुन त है। ल, यो भनेको के हो? फन्जाई एज पोइजनमा एमानिता है। एमानितालाई के भनिन्छ भन? डेथ टुल पनि भनिन्छ। के भनिन्छ भन? डेथ टुल पनि भनिन्छ।
कहानी भन्दैन थियो, रानी थियो।
रानीले आफ्नो राजालाई यही खानामा यही दिएर होइन मारिदिएको, बुझ्यौ नि? त्यही भएर केटाहरू बचेर बस्नु है, आफ्नो बुढीमाथि नै विश्वास गर्नु हुन्न।
झगडा झगडा चिया हालेर खुवाइदिनु।
होइन, झगडा होइन, साँच्चीकै भनेको हो। ल, यसको यही हो के, डेथ टुल भन्छ यसलाई, बुझ्यौ नि? डेथ टुल भन्छ। ठिक छ। ल, यही हो। अरू ठिक छ, अरू केही छ र? छैन। एउटा अझै छ है, एफ्लाटोक्सिन भन्ने। भन त, एफ्लाटोक्सिन है। एफ्लाटोक्सिन है।
एफ्लाटोक्सिन है। यो पनि खासमा पोइजनको रूपमा युज हुन्छ है। र यो भनेको केबाट? एस्पेरिगिलसबाट अब्टेन हुन्छ। केबाट भन? एस्पेरिगिलसबाट है, एस्पेरिगिलस। ल ठिक छ। अर्को नेक्स्ट नम्बरमा हालुसिनोजेन पढिहाल। के पढिहाल? हालुसिनो है। के छ भने हालुसिनोजेनमा एउटा मात्र हामीले पढ्न सक्छौँ, एलएसडी। नाम सुनेछौ? एलएसडी है, लाइसर्जिक एसिड डाइएथाइल एमाइड। फेरि भन, लाइसर्जिक एसिड डाइएथाइल एमाइड है। यो भनेको के हो भन? हालुसिनोजेन हो। के हो? हालुसिनोजेन हो।
यो हेलुसिनोजेनको भनिदिनु त कस्तो हुन्छ? म कस्तो बिर्सिन्छु, लाइक जे छैन त्यो इमेजिन गर्ने होइन, त्यो होइन के हो?
रोपलाई स्नेक जस्तो देख्ने, बुझ्यौ नि?
त्यो छैन त्यही।
क्लाभी सेप है, बुझ्यौ नि? कहाँबाट अब्टेन हुन्छ? क्लाभी सेपबाट है। This is all about the economic importance of के भन? इकोनोमिक इम्पोर्टेन्स अफ के भन है? फन्जाई, बुझ्यौ नि? फन्जाई, ठिक छ है। लगभग हाम्रो प्लान्ट किङडम सबै चाहिँ सकिहाल्यो है। अब हामी के गर्छौँ भने भन, अब हामी के गर्छौँ? हामी चाहिँ क्वाड गर्छौँ है। ल।